सुरक्षा सबैको चासोसँग गाँसिएको हुन्छ। चीन जस्ता देशले राष्ट्रिय सुरक्षालाई महत्त्वपूर्ण ठान्छ। अरूभन्दा बढी सुरक्षातर्फ सजग चीनले यो वर्ष रक्षा खर्चमा 8.1% वृद्धि गरी रक्षातर्फ 175 अर्ब डलर छुट्याएको छ। गत वर्ष रक्षा खर्च 7% मात्र वृद्धि गरेको थियो। आधुनिक हतियार, बढ्दो सैनिक खर्चलाई ध्यानमा राखी उक्त रकम यसपालि बढाइएको हो। चिनिया समाचार एजेन्सी सिन्हुवाले नेसनल पिपुल्स काङ्ग्रेसमा प्रस्तुत गरिएको आधिकारिक दस्तावेजलाई उद्धृत गर्दै सन् 2018 को रक्षा बजेट 1110 अर्ब अर्थात् 175 अर्ब अमेरिकी डलर हुने जनाएको छ। चीन अमेरिकापछि रक्षा क्षेत्रमा खर्च गर्ने संसारको दोस्रो ठुलो देश हो। अमेरिकाको रक्षा बजेट 602.8 अर्ब डलर रहेको छ, जबकि भारतको रक्षा बजेट 52.5 अर्ब डलर रहेको छ। नेसनल पिपुल्स काङ्ग्रेसका प्रवक्ता झाङ एस्युले संसारका अन्य प्रमुख देशको तुलनामा चीनको रक्षा बजेट कुल गार्हस्थ उत्पादन र राष्ट्रिय राज्यकोषमा हुने खर्चको तुलनामा सानो हिस्सा रहेको दावी गरेका छन्। चीनको प्रति व्यक्ति सैन्य खर्च अन्य देशको तुलनामा कम रहेको बताइएको छ। प्रवक्ता झाङले अन्य प्रमुख देशहरूले गरेको सैनिक खर्चभन्दा तुलनात्मक रूपमा चीनको खर्च कम रहेको बताउँदै आधुनिक उपकरण, सैनिक कल्याण, स्थल सेनाको बन्दोबस्ती र प्रशिक्षणलाई व्यवस्थित बनाउन आवश्यक रकमको व्यवस्थापनका निम्ति प्रस्तुत बजेटमा सैन्य खर्च बढाइएको जनाएका छन्। राष्ट्रपति सी जिनपिङको नेतृत्वमा चीनले सैन्य क्षेत्रमा फड्को मारिरहेको अवस्थामा आधुनिक हतियार र बदलिदो अवस्थाको सुरक्षा प्रबन्धतर्फ चीन अग्रसर भइरहेको रक्षा विश्लेषकहरूको टिप्पणी छ। चीनको सैन्य शक्ति संसारको प्रमुख सैनिक शक्तिहरूमध्ये मजबुत शक्तिको रूपमा स्थापित भएको जानकारहरू बताउँछन्। बालकृष्ण प्रसादको रिपोर्ट।